दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एउटा विशेष कार्यक्रमको साथमा आज उपस्थित भएका छौँ। हामीसँग स्क्रिनमा आज थुप्रै गेस्टहरू हुनुहुन्छ। आज हामी उपहार अनलाइन टिभीको यो स्टुडियोमा एउटा विशेष कार्यक्रम सम्पन्न गर्दैछौँ। प्रोजेक्ट समर्पणको निर्माणमा तयार भएको येशू जन्मको शुभकामना, क्रिसमस नजिकिँदै गर्दा येशू जन्मको शुभकामना बोलको एउटा क्रिस्चियन क्रिसमस म्युजिक भिडियो लन्चको कार्यक्रम, विमोचनको कार्यक्रम अथवा समर्पणको कार्यक्रम हामी आज सञ्चालन गर्न गइराखेका छौँ। हामीसँग यो गीत निर्माण गर्नुहुने टोली हुनुहुन्छ, समूह हुनुहुन्छ। यो गीतको शब्द समर्पण तामाङ हुनुहुन्छ। समर्पण तामाङ हुनुहुन्छ। उहाँ चाहिँ अहिले बहालवाला ब्रिटिस गोर्खा सोल्जर हुनुहुन्छ। अनि उहाँले पनि यो गीतमा आवाज भर्नुभएको छ। त्यसै गरी हामीसँग दुईजना कलाकार हुनुहुन्छ। यो म्युजिक भिडियोमा फिमेल आवाज दिनुभएको छ प्रशिका लामाज्यूले, उहाँ पनि हुनुहुन्छ। उहाँहरूको दुईजनाको युगल आवाज हामी यो क्रिसमस म्युजिक भिडियोमा अथवा गीतमा सुन्न सक्छौँ। हामीसँग यहाँ त्यसै गरी पाहुनाको रूपमा हुनुहुन्छ, आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ पास्टर नेत्र विक, कोइनोनिया मच्छेगाउँ काठमाडौँबाट हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग यहाँ यो येशू जन्मको शुभकामना बोलको म्युजिक भिडियोका प्रड्युसर, एरेन्जर पनि हुनुहुन्छ, निकै युवा व्यक्तित्व हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, नवीन सुनुवार, तपाईँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग यहाँ हुनुहुन्छ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालका महासचिव पत्रकार निरज तोलाङ्गेज्यू हुनुहुन्छ। अनि यहाँ हाम्रो फोटोग्राफर भाइहरू हुनुहुन्छ पछाडि, अनि उहाँहरूलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग यहाँ बहिनी पनि हुनुहुन्छ, जय मसीह भनिदिनु होला भाइ हुन्छ। उहाँ हाम्रो निलिमा कोइरालाजी हुनुहुन्छ। हामी उपहार मिडियाबाट छौँ र आज तपाईँहरू समक्ष यो छोटो मिठो क्रिसमस नजिकै गर्दा हामीले यो कार्यक्रम आज हाम्रो स्टुडियोबाट हामी यो विमोचन गर्न अथवा समर्पणको प्रार्थना गर्न गइराखेका छौँ। आजको कार्यक्रममा अब विमोचन समारोहमा अगाडि बढ्नुभन्दा अगाडि म सुरुको प्रार्थना गरिदिनु हुन म पत्रकार निरोज तोलाङ्गेज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँले सुरुको प्रार्थना गर्नुहुनेछ। त्यस पछाडि हामी एल्बम विमोचनको छोटो मिठो कार्यक्रम गर्नेछौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान जीवित अनि अनुग्रह दयालु परमेश्वर बुवा, हामी तपाईँलाई यो समय धन्यवाद भन्दछौँ। यो साँच्चै नै यो सुन्दर समय प्रभु तपाईँले आज हामीलाई दिनुभयो। आज कतिले यो दिन यो समय देख्न पाएनन्, तर प्रभुले आज हामीलाई नयाँ आयु थपिदिनु भएको छ, नयाँ दिन तपाईँ प्रभुले दिनुभएको छ। त्यसको लागि प्रभु तपाईँलाई विशेष धन्यवाद दिँदछौँ। र आज जुन प्रभु गीति एल्बम म्युजिक भिडियोको जुन विमोचन कार्यक्रम छ प्रभु, यो विमोचनमा साँच्चै नै प्रभु जुन गीतको बोलले भने जस्तै येशू जन्मको शुभकामना प्रभु, आज साँच्चै नै त्यो यो गीतले, यो भिडियो, म्युजिक भिडियोले प्रभु तपाईँको नाउँको घोषणा गर्ने, तपाईँको प्रशंसा गर्ने र तपाईँको उद्धार साँच्चै नै तपाईँले गर्नुभएको, तपाईँले दिनुभएको उद्धार र मुक्तिको घोषणा गर्नको लागि यो गीतले ठुलो, धेरैभन्दा धेरै मानिसहरूमा यो पुग्न सकेको होस् र यसको प्रभाव प्रभु, यसको जुन प्रभु इम्प्याक्ट प्रभु धेरैभन्दा धेरै मानिसहरूमा पुग्न सकेको होस् र धेरैले प्रभु यो ख्रीष्ट जन्मको शुभकामना र ख्रीष्टको प्रभु उद्धार र मुक्ति घोषणा गर्न सकेको होस्। हामी प्रार्थना गर्दछौँ प्रभु, जुन जति जति लगानीहरू भएको छ, जे जति कामहरू भएको छ प्रभु, यी सबैद्वारा तपाईँको महिमा पुग्न सकेको होस्। प्रभु, आज जुन कार्यक्रम छ, यसको सुरुदेखि अन्त्यसम्म प्रभु हाम्रो सञ्चालन गर्नेदेखि लिएर प्रभु, आज शुभकामनादेखि लिएर जे जति हामी विमोचन गर्नेछौँ, जे जति कार्यक्रमहरू समर्पणको जुन जुन खालको कार्यक्रमहरू हामी गर्नेछौँ, यी सबैमा प्रभु तपाईँको आशिष अनि अनुग्रह रहेको होस्। धन्यवाद दिँदछौँ, तपाईँको आशिष अनि अनुग्रह माग्दछौँ। तपाईँले हामीलाई आशिष दिनुहोस्। जति हामी यहाँ छौँ, यो गीतद्वारा प्रभु धेरैजना मानिसहरू, हामी पनि प्रभु सबैजना सँगसँगै आशिषित हुन सकेको होस्। धन्यवाद दिन्छु। यो सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह चाहन्छौँ येशू प्रभुको नाउँमा। आमेन।
धन्यवाद पत्रकार निरज तोलाङ्गे, जो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको महासचिव हुनुहुन्छ। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यो उपहार अनलाइन टिभीको स्टुडियोमा हामी छौँ। यतिखेर पहिलोपटक हामीले उपहार टिभीमा यसरी स्टुडियोमै हाम्रो यो मिडियाको, उपहार मिडियाको इतिहासमै पहिलोपटक हामीले यो विमोचन अथवा समर्पण समारोह आयोजना गर्दैछौँ। अब म अगाडि बढ्न चाहन्छु। यो गीतका कलाकारहरू अथवा गायक गायिकाहरूको, उहाँहरूको केही अनुभव सुन्छौँ, कसरी निर्माण भयो। विशेष गरी म समर्पण तामाङ भाइलाई यो समय दिन चाहन्छु। उहाँले यो गीतमा आवाज भर्नुभएको छ र तपाईँले ठुलो मेहनत गर्नुभएको छ। तपाईँको मेहनतको कारण आज यो गीत म्युजिक भिडियो पनि म्युजिक भिडियोमा आएको छ, होइन? एकैछिन पछाडि हामी विमोचन पनि गर्दैछौँ। यो गीतको बारेमा, यो क्रिसमस गीतको बारेमा के बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद अङ्कललाई यो प्रश्नको लागि, सँगसँगै यो समयको लागि। यो गीत मेरो नाम चाहिँ समर्पण तामाङ हो अनि हाल चाहिँ म ब्रिटिस गोर्खाज आर्मीमा चाहिँ कार्यरत छु अनि सँगसँगै अनि प्रभुको कामहरू पनि गर्ने प्रयास गर्दैछु within the Brigade of Gorkhas अनि त्यसमै सेवाहरू पनि पुर्याउँदै आइरहेको छु। अनि यो गीतको निर्माणको कुरा गर्नुपर्ने उसमा चाहिँ कुरा गर्नुपर्दा चाहिँ अनि मलाई चाहिँ मेरै साथीहरू, मेरा नम्बरीहरू, गुरुजीहरूले चाहिँ कतिपल्ट प्रश्न गर्नुहुन्थ्यो, क्रिसमस चाहिँ किन त भन्ने कुराहरू। अनि कतिपल्ट चाहिँ अब क्रिसमस गीतहरूमा चाहिँ अब डाइरेक्टली नै चाहिँ अब येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्नलाई नै आउनुभयो, यहीबाट अलिकति सुरु भएको जस्तो सुनिरहेको रहेछन् उहाँहरूले। अनि अलिकति अलिकति अफेन्डिभ भएर क्वेसन गर्नुभयो मलाई। अनि खासमा जन्मिनु पर्ने चाहिँ किन जन्मिनु भयो अनि के को लागि चाहिँ भन्ने कुराहरूलाई चाहिँ अलिकति अर्थपूर्ण हिसाबले दिन सक्छु कि भन्ने हिसाबले चाहिँ मैले सुरु गरेको थिएँ। अनि निर्माण क्रममा पनि यसलाई चाहिँ मैले हल्का आरएनबी म्युजिक टाइपकोमा गरेको थिएँ, तर अझ नेपाली समुदायमा, गोर्खाली समुदायमा चाहिँ यो झ्याउरे तालमा नै बनायो भने चाहिँ अझ असल हुन्छ होला भन्ने हिसाबले चाहिँ हामीले नेपाली वेशभूषासहित अनि नेपाली सङ्गीतसहित मादल सारङ्गी अनि मादल सारङ्गी फ्लुट सबै मिसाएर चाहिँ अनि हामीले चाहिँ बनाउने प्रयास गऱ्यौँ। अनि यसमा हाम्रो नवीन दाईले एकदमै ठुलो भूमिका खेल्नुभएको छ as a music arranger, producer, mix and master सबै कुरामा। अनि त्यसरी चाहिँ निस्क्यो भनौँ अङ्कल।
हुन्छ, धन्यवाद। अब हामी आजका प्रमुख अतिथि पास्टर नेत्र विकजी हुनुहुन्छ, खैरनी मच्छेगाउँ काठमाडौँबाट हुनुहुन्छ। उहाँले ल्यापटपमा हामीसँग यहाँ म्युजिक भिडियो छ, क्लिक गरेर आजको यो क्रिसमस केन्द्रित येशू जन्मको शुभकामना बोलको यो क्रिसमस म्युजिक भिडियो विमोचन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
जय मसीह। येशू जन्मको शुभकामना नामको जुन म्युजिक भिडियो तयार भएको छ र यो भिडियोलाई हामी क्लिक गर्दैछौँ र म येशू ख्रीष्टको नाममा यो म्युजिक भिडियोलाई समर्पण गर्दछु।
ठिक छ, ल ल आउनुहोस्। दर्शकहरू, हाम्रो भर्खर मात्र यो क्रिसमस केन्द्रित जुन नजिकै आइरहेको क्रिसमस उत्सव, यो विश्वव्यापी रूपमा मनाइने क्रिसमस उत्सवसँग सम्बन्धित रहेर जुन ख्रीष्ट येशूको जन्मसँग सम्बन्धित रहेर जुन गीत निर्माण भएको छ, येशू जन्मको शुभकामना बोलको म्युजिक भिडियो लन्च भइसकेको छ। आजका प्रमुख अतिथि क्वाइनिया मच्छेगाउँ काठमाडौँका पास्टर नेत्र विकज्यूले यो आजको यस समारोहमा उहाँले क्लिक गरेर आजको यो म्युजिक भिडियोलाई येशू प्रभुमा समर्पण गरिसक्नु भएको छ। अब हामी एकदम ढिला नगरिकन गीत सुन्छौँ। यो गीत चाहिँ गाउने कलाकारद्वय यहाँ हुनुहुन्छ, उहाँहरूबाट, उहाँको मुखारवृन्दबाट हामी यो गीतको स्थायी सुन्नेछौँ। यो यतिखेर म यो माइक उहाँलाई दिन चाहन्छु।
जन्मिए येशू यो धरतीमा मुस्कान छाउनलाई, आए है येशू यो धरतीमा ओठमा हाँसो ल्याउनलाई।
येशू है आए संसारमा उज्यालो छाउनलाई, येशू है जन्मे संसारमा हर्ष नै ल्याउनलाई।
दर्शकवृन्द, हामीले आज विमोचन भएको येशू जन्मको शुभकामना बोलको जुन क्रिसमस म्युजिक भिडियो छ, यो गीतका कलाकारद्वयबाट उहाँको मुखारवृन्दबाट यो गीतको स्थायी सुनिसकेका छौँ। र यो गीतलाई अथवा यो म्युजिक भिडियोलाई तपाईँले एनसिसी युके युट्युब च्यानलमा गएर पुरा रूपमा यो म्युजिक भिडियो हेर्न सक्नुहुनेछ र तपाईँले हेरेर आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला भन्दै र यतिखेर हामीसँग क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालका महासचिव आजका अतिथि, विशिष्ट अतिथि हुनुहुन्छ पत्रकार निरोज तोलाङ्गेज्यूलाई शुभकामना व्यक्त गरिदिनु म यो समय उहाँलाई दिन चाहन्छु।
धन्यवाद सञ्चालक कुमार दाई अनि यस गीतका निर्माता, निर्देशक अनि सबै समर्पणको प्रोजेक्ट समर्पणको टिम सबैलाई म विशेष धन्यवाद र बधाई पनि दिन चाहन्छु क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि।
आदरणीय यस कार्यक्रमका, समर्पण कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो आदरणीय पास्टर, कोइनोनिया मछेगाउँ चर्चका पास्टरज्यू, त्यसै गरी हाम्रो आदरणीय वरिष्ठ पत्रकार आदरणीय दिदी निलिमा कोइराला एवं सुनिलजी लगायत मेरा आदरणीय सहकर्मी साथीहरू, धन्यवाद छ मलाई यो कार्यक्रममा निमन्त्रणा गरिदिनु भयो। किनभने यो एउटा विशेष दिन छ, विशेष समय छ, किनभने अब ख्रीष्टको जन्मदिन नजिकिँदैछ। किनभने यो विश्वभरले हर्षोल्लासका साथ मनाउने एउटा चाड, क्रिस्चियनहरूको महान पर्व पनि हो। यसले एउटा ख्रीष्ट जन्मको सन्देश पनि दिन्छ र सुसमाचार सुनाउने एउटा ठुलो एउटा मौका पनि हो। त्यसकारण यो गीतले भनेको जस्तै येशू जन्मको शुभकामना जुन खालको बोलको गीत छ, यसले समग्र नेपाली क्रिस्चियन समुदायलाई मात्र होइन, ताकि नेपालभन्दा बाहिर बस्नुभएकाहरूलाई पनि र जो जति ख्रीष्टमा आउनुभएको छैन उहाँहरूलाई पनि एउटा असल सन्देश, एउटा सुसमाचारको रूपमा यो गीत निर्माण भएको छ। त्यसकारण यो म गीत बनाउने निर्माता टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र लगानी गर्ने प्रड्युसरज्यूहरूलाई पनि म सबैलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। गीतहरू पक्कै पनि गीतले चाहिँ हामीलाई एउटा नयाँ ऊर्जा दिने काम गर्छ। अनि एउटा यो गीत सङ्गीत चाहिँ एकैचोटि धेरै मानिसहरूमा पुग्छ पनि र धेरैको हृदयमा छुन्छ पनि। गीतले हामीलाई नयाँ ऊर्जा दिन्छ। त्यस्तै गरी नाम पनि एउटा ऊर्जामय पनि छ। फेरि यसको प्रोजेक्ट समर्पण रहेछ। फेरि यो एउटा ठुलो कुरा चाहिँ समर्पणता नै हो, किनभने यसमा चाहिँ ख्रीष्ट जन्मको कुरा, ख्रीष्टले दिनुभएको, ख्रीष्टले मानव जातिको निम्ति जुन उद्धारको सन्देश छ, मुक्तिको सन्देश छ, त्यसलाई पनि एउटा चाहिँ यो गीतले समावेश गरेको कुरा चाहिँ यो सुन्न पाइयो, देख्न पाइयो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले ठुलो कुरा चाहिँ यही छ कि हाम्रो जीवनको एउटा बेसिक आधार चाहिँ सङ्गीतबाट पनि सुरु हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो सङ्गीतले चाहिँ हामीलाई पनि, हामी सबैलाई पनि मन्त्रमुग्ध गर्ने काम पनि गर्छ र एउटा किसिमको एउटा औषधि पनि हो। किन जब हामी एक्लो हुन्छौँ, त्यो समयमा अब यो गीतहरूले पनि हामीलाई ठुलो एउटा राहत महसुस हुन्छ र एउटा आशा लाग्ने गीत पनि छ र नेपाली क्रिस्चियन समुदायको लागि पनि यो गीतले एउटा नयाँ आयाम ल्याउँछ भन्ने कुरा म विश्वस्त छु, म विश्वास गर्दछु र धेरैभन्दा धेरै यो गीतले यो यहाँ मात्र रोकिने होइन, यो गीतले चाहिँ धेरै एउटा मानिसहरूमा पुग्नको लागि र धेरैको लागि एउटा आशा र धेरै नयाँ व्यक्तिहरूको लागि एउटा सुसमाचारको लागि ठुलो चाहिँ एउटा यो सङ्गीत हुन्छ भन्ने कुरा पनि म फेरि विश्वस्त पनि छु। त्यसकारण म सबै टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र विशेष गरी एनसिसी युकेलाई पनि धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो एउटा प्लेटफर्म चाहिँ निर्माण गरिदिनु भएको छ र एउटा ठुलो एउटा लगानीमा पनि यो बनेको हुनाले गर्दाखेरि एक किसिमको एउटा गाउँले पारा, होइन, एउटा गाउँलेको रहनसहन, त्यहाँको चाहिँ कल्चरलाई पनि जोडिएको मैले देख्न पाएँ, होइन, चाहिँ गाउँले परिवेशलाई पनि जोडिएको, कल्चरलाई पनि, संस्कृतिलाई पनि, नेपाली संस्कृतिलाई पनि झल्काउने, जुन चाहिँ अहिले हामीलाई चाहिँ धेरै आरोपहरू लाग्ने गर्दछ कि क्रिस्चियनहरू चाहिँ यस्तो उस्तो, होइन, संस्कृति मास्नेहरू, जो चाहिँ संस्कृतिको संरक्षकको रूपमा आज नेपाली यो गीतले पनि एउटा ठुलो यसले एउटा सन्देश दिन्छ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। किनभने यसले एउटा नेपाली मौलिक पहिचानलाई पनि झल्काएको छ। त्यसकारण यो अर्थमा पनि यो गीत एउटा ठुलो एउटा म्युजिक भिडियो एउटा ठुलो एउटा नेपाली क्रिस्चियन समुदायको लागि, एउटा क्रिसमसको लागि एउटा उपहार हो। हामी सबैको लागि, नेपाली क्रिस्चियन समुदायको लागि उपहार हो। किनभने टाढा विदेशमा बसेर, होइन, जो चाहिँ तपाईँको ब्रिटिस आर्मीको एउटा त्यो तहमा पनि बसेर पनि त्यहाँ एउटा सुसमाचारको काम गर्ने, एउटा मिसनको काम गर्नेमा पनि उहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ र सबैको लागि एउटा क्रिसमसको लागि हाम्रो लागि अमूल्य उपहारको रूपमा हामीले लिएका छौँ र मैले पनि लिएको छु। हामी सबैले पनि एउटा अमूल्य उपहारको रूपमा हामी नेपाली क्रिस्चियन समुदायले ग्रहण गर्नुपर्छ भन्ने कुरा म राख्दै, यो समय मलाई दिनुभयो। म विशेष गरी कुमार दाई, कुमार सिंह बिष्टज्यूलाई पनि म धन्यवाद दिँदै मेरो अन्तिम एउटा शब्द यही नै छ कि यो गीतले हामीलाई एउटा ऊर्जा दिन्छ र एउटा असल सुसमाचार, एउटा गुड न्युज चाहिँ यसले चाहिँ हामीलाई सबै क्षेत्रका अन्धकारमा रहेका मानिसहरूलाई पनि यो ख्रीष्ट जन्मको शुभकामना गीतले एउटा उज्यालो, अँध्यारोतिर होइन कि उज्यालोतिर चाहिँ हामीलाई यो डोराउन सकेको होस्, एउटा राम्रो सन्देश नेपाली क्रिस्चियन समुदायलाई दिन सकोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।
धन्यवाद। यसै क्रममा म हाम्रो निलिमा कोइरालाजीलाई पनि शुभकामना, छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ किङडम भोइस एफएमको स्टेसन म्यानेजर र उपहार टिभीको पनि म्यानेजर हुनुहुन्छ।
हुन्छ, जय मसीह सबैजनालाई धेरै बधाई दिन चाहन्छु। यो गीत तपाईँहरूले ल्याउनु भएको छ र वरदान भन्ने कुरा चाहिँ यस्तो शक्तिशाली कुरा रहेछ कि यसले मानिसको जीवनमा कहाँ गएर काम गर्छ, कसरी काम गर्छ हामी देख्दैनौँ, तर जसै हामी यसलाई चलाउँछौँ र परमेश्वरको महिमाको लागि हामी गर्छौँ अनि चाहिँ यसले मानिसको जीवनमा चाहिँ फरक पक्कै पनि पार्छ। र यही वरदानको कारणले गर्दाखेरि नै बाइबलमा हामीले हेऱ्यौँ भने पनि धेरै व्यक्तिहरू आफ्नो वरदानको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ केही ठाउँहरूमा परमेश्वरले पुर्याउनु पनि भएको छ। र जसरी यो वरदानलाई प्रयोग गरेर तपाईँको आफ्नो काम, तपाईँको आफ्नो जिम्मेवारी छ, तर त्यो बिचमा पनि जसरी यो यति सुन्दर क्रिसमस गीत तपाईँले आफ्नो वरदानलाई प्रयोग गर्दै हामी माझमा ल्याउनु भएको छ, यो निकै नै सुन्दर छ। म आफै पनि सङ्गीत मन पराउँछु, म गाउन नजाने पनि नाच्न चाहिँ मलाई धेरै मनपर्छ, त्यही भएर पनि मलाई चाहिँ एकदमै सुनौ सुनौ लाग्यो यो गीत र धेरै शुभकामना पनि दिन चाहन्छु। आउने दिनहरूमा यस्तै गीतहरू ल्याइराख्नुहोस् ताकि यो वरदानले चाहिँ धेरैजना व्यक्तिहरूको जीवनमा चाहिँ परिवर्तनको लागि काम गरेको होस्, बिउ बनेको होस्, होइन? परमेश्वरको राज्य जहिले पनि सानो कुराबाट सुरुवात हुन्छ। यो बिउ चाहिँ जसरी तपाईँहरूले छर्नु भएको छ, यसलाई परमेश्वरले बढाएर ठुलो बनाउँदै लानुहुन्छ र यही शुभकामना छ तपाईँहरूको टिमले जसरी प्रयास गर्नुभएको छ बिउ छर्ने, र हामीले पक्कै पनि हेऱ्यौँ भने मलिलो माटोमा तपाईँहरूले छर्नु भएको छ, यो बिस्तारै बढ्दै जानेछ। शुभकामना छ र एकदमै आनन्द लाग्यो तपाईँहरूको यो गीत सुन्दाखेरि पनि। नाचौँ नाचौँ लाग्ने, क्रिसमसको माहौललाई झल्काउने खालको र क्रिसमसको यो अवसर चाहिँ एकदमै सुसमाचारको एउटा शक्तिशाली माध्यम पनि हामीले बनाउन सक्छौँ र यसरी नै तपाईँले जुन गर्नुभयो अझै शुभकामना पनि दिन चाहन्छु। धेरैजना सुनेर आशिषित भएको हुन् है, हामी यो प्रार्थना पनि गर्दछौँ र अझै गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद। यसै गरी हाम्रो यहाँ अतिथिको रूपमा हुनुहुन्छ भाइ सङ्गम श्रेष्ठ, उहाँलाई पनि म छोटो मन्तव्यको लागि समय दिन चाहन्छु। त्यस पछाडि हामीसँग यहाँ क्यामेरा पर्दा पछाडि हुनुहुन्छ क्यामेराम्यान सुनिल राज लामा, उहाँ आफै पनि सङ्गीतकार हुनुहुन्छ, आफै गीत पनि गाउनु भएको छ र थुप्रै म्युजिक भिडियो डिरेक्सन पनि गर्नुभएको छ। त्यसकारण हामी उहाँको पनि केही मन्तव्य सुन्छौँ। त्योभन्दा पहिला हामी सङ्गम भाइको।
हुन्छ, यो समय दिनुभएको लागि कुमार सरलाई धेरै धन्यवाद। मैले सुनेसम्म चाहिँ इतिहासमा हामी सामान्य मानिसहरू केवल एकपटक जिउँछौँ, तर संसारमा अरू व्यक्तिहरू पनि छ जो इतिहासमा दुई पटक जिउँछन्। तिनीहरू लेखक, कलाकारहरू र गायकहरू। यी व्यक्तिहरू चाहिँ इतिहासमा दुई पटक जिउँछन्। नम्बर 1मा शरीरमा जिउँछन्, नम्बर 2 उनीहरू आफ्नो स्रष्टामा जिउँछन्, आफ्नो सिर्जनामा जिउँछन्। अनि मलाई लाग्छ हाम्रो समर्पण भाइ भन्न चाहन्छु, हामी सानैदेखि हामी एउटै चर्चमा हुर्केको, हामी सानैदेखि हाम्रो लर्निङ प्रोसेस हामी सँगै चर्चमा जाने भएको कारणले आज भाइले यो काम गर्दाखेरि मलाई एकदम खुसी लागेको छ। अनि यो जुन अवस्थामा विदेश जानुभयो, माफ गर्नुहोस्, उहाँ जुन ब्रिटिस आर्मीमा जानुभयो, उहाँले उन्नति गर्नुभयो, मलाई एकदमै खुसी लागेको छ। त्यो सँगसँगै उहाँले क्रिसमस सम्बन्धी यो गीत ल्याउनु भयो, एकदमै खुसी लागेको छ। अनि धेरै शुभकामना भन्न चाहन्छु, अझै विगतका दिनहरूमा अझै राम्रो गर्दै जानु अनि अझै परमेश्वरको राज्य बढाउँदै जानु भन्न चाहन्छु। यही शुभकामना दिन चाहन्छु।
धन्यवाद सङ्गम श्रेष्ठ भाइ। यसै गरी हामीसँग यहाँ पत्रकार, photographer, music arranger, music video producer पनि हुनुहुन्छ, कार्यक्रम प्रस्तोता, रेडियो कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ सुनिल राज लामालाई यो समय दिन चाहन्छु।
जय मसीह र सबैजनालाई धन्यवाद र विशेष गरी कुमार सरलाई अनि किङडम एफएम र उपहार टिभी अनि त्यसै गरी एनसिसी युके सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी भाइ र बहिनीलाई पनि बधाई दिनुपर्छ जस्तो लाग्यो। विशेष गरी यो नयाँ म्युजिक भिडियो लिएर आउनुभएको छ र सङ्गीतले चाहिँ एउटा क्रान्ति लिएर आउँछ भनेर हामीले सुन्दै आएको पनि हो, होइन? अघि हाम्रो निरोजजीले पनि भन्नुभयो। अनि सङ्गीत चाहिँ हामी फुर्सद भएको बेलामा, काममा भएको बेलामा, एक्लै भएको बेलामा सुन्ने गरिन्छ। अनि सुन्नको लागि चाहिँ तपाईँहरूले छर्नु भएको छ सङ्गीतमा, होइन? तपाईँको आवाज छर्नु भएको छ, रोप्नु भएको छ, अब तपाईँहरूको मेहनत रोप्नु भएको छ। अनि अलिकति झलक हामीले सुन्यौँ, राम्रो लाग्यो र आउने दिनहरूमा पनि गर्दै जानुहोस्। झन् खुसीको कुरा त तपाईँ ब्रिटिस आर्मी हुनुहुँदो रहेछ, होइन? अनि यो कुराले चाहिँ हामीलाई झन् गर्व हुने अवसर मिल्यो, एउटा ब्रिटिस आर्मी नेपाली एकजना युवाले अनि क्रिसमसको गीत गाउनुभएको छ भन्दाखेरि चाहिँ झन् हामीलाई चाहिँ प्रेरणा मिलेको छ, किनभने आफ्नो काममा व्यस्ततामा रहँदा पनि सङ्गीत क्षेत्रमा छिरेर र त्यसमाथि पनि अझ क्रिसमसको र सुसन्देशको, सुसमाचारको भजन रेकर्ड गर्नुभएको रहेछ। अनि र बहिनीको पनि स्वर राम्रो लाग्यो, धन्यवाद। एरेन्जको पक्ष पनि एकदमै राम्रो लाग्यो।
सुरुमा सुन्न साथै होइन, अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सुनिल राज लामाज्यू। यसै क्रममा हामीसँग एरेन्जर हुनुहुन्छ नवीन सुनुवार भाइ, उहाँलाई यो समय दिन चाहन्छु। यो गीतको बारेमा केही बताइदिनुहोस् कि आफ्ना आफ्ना कुराहरू राखिदिनु होला।
हुन्छ, सबैलाई जय मसीह। धन्यवाद दिन चाहन्छु। यो ख्रिस्ट येशू जन्मको शुभकामना प्रोजेक्ट आज जसरी विमोचन भएको छ, त्यसको लागि हाम्रो समर्पणलाई बधाई दिन चाहन्छु। र बेसिकली चाहिँ अब यो प्रोजेक्ट कसरी स्टार्ट भयो भन्दाखेरि अब केही महिना अगाडिदेखि हामीले यो प्रोजेक्टको लागि कुराकानी, वर्कआउटहरू गर्दै गरिरहेका थियौँ। अनि गर्दै गर्दै गर्दा हुँदै अब कसरी यसलाई अलिकति नेपाली अडियन्समा कसरी अलिकति लाभदायक रूपमा होइन अगाडि बढाउने भन्ने हिसाबमा त्यसरी नेपालीपन गीतमा सङ्गीतमा हाल्दै हाल्दै त्यसरी ल्याएका छौँ। आशा गर्दछु अब यो गीतद्वारा, यो सङ्गीतद्वारा चाहिँ धेरै मानिसहरूमा एकदम मुख्य भनेको त सुसमाचार पुग्नुपर्छ र अर्को भनेको चाहिँ मानिसहरू बिचमा आशिष भएको होस् भन्ने आशा राख्दछु र फेरि पनि बधाई दिन चाहन्छु। अनि हाम्रो दुवैजना साथीहरूलाई एकदमै असल तरिकाले गाइदिनु भएको छ, एकदमै सहज बनाइदिनु भएको छ प्रोजेक्टलाई, असल असल तरिकाले गाइदिएर दुवैलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु र यो समय यहीँ राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। म अब आजको यस एल्बम अथवा क्रिसमस म्युजिक भिडियो कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। अन्तमा आजका प्रमुख अतिथि पास्टर नेत्रज्यूलाई यो समय दिन चाहन्छु। उहाँले पनि केही शुभकामना मन्तव्य व्यक्त गरिदिनुहोस्।
हुन्छ, सबैलाई जय मसीह र नमस्कार, ख्रिस्टीय अभिवादन पनि। र आज यस ठाउँमा यसरी येशू जन्मको शुभकामना नामको जुन म्युजिक भिडियो विमोचन भएको छ, यो अत्यन्तै खुसीको कुरा हो। आउँदै गरेको क्रिसमस 2024 को नजिक नजिक हामी पुग्दै गर्दा जुन यो म्युजिक भिडियो बनेको छ र अवश्य पनि यसले धेरै ठुलो सुसन्देशको काम, सुसमाचारको काम गर्नेछ भन्ने विश्वास साथ शुभकामना पनि दिन चाहन्छु। र जब मुक्तिदाता येशू ख्रीष्टको जन्म भयो त्यस बेलामा असङ्ख्य स्वर्गदूतहरूले एउटा गीत गाएका छन्, हामीलाई यादै छ, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। त्यही प्रेरणाद्वारा हरेक युवा पुस्ताले, अघि यहाँ एकजना वक्ता बहिनीले भन्दै हुनुहुन्थ्यो, दान वरदान भएका, गीत सङ्गीतप्रति चासो भएकाहरूले आफूले पाएको दान वरदानबाट परमेश्वरको महिमाको लागि यस्तै गरी यस्तै माध्यमबाट मानिसहरूको हृदयमा येशू ख्रीष्टको जन्मको सन्देश पुर्याउनु खाँचो छ। यसैको लागि आज हामी मण्डली पृथ्वीमा छौँ र गीतको सफलता, गीत सङ्गीतको सफलता त्यहाँनिर हुँदछ जब मानिसहरूले येशू ख्रीष्टलाई प्राप्त गर्दछन्। यसकारण यो येशू ख्रीष्ट जन्मको सन्देशको, सुसन्देशको शुभकामनाको जुन म्युजिक भिडियो छ, यसले संसारमा धेरै मानिस जो प्रभुबाट टाढा रहेका छन्, जसले प्रभु पाउनु बाँकी छ, उनीहरूको हृदयमा मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको होस् र यस गीत सङ्गीतले धेरै मानिसहरूको बिचमा परमेश्वरको आराधनाको पनि जागृति ल्याएको होस् भन्ने म शुभकामना दिँदै र यस म्युजिक भिडियो निर्माणको लागि अथक परिश्रम गर्नुहुनेहरू, समय खर्च गर्नुहुनेहरू, आर्थिक खर्च गर्नुहुनेहरू र आफूमा भएका कला, सिपहरू, दक्षताहरू प्रयोग गर्नुहुने सबैलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। र यस गीत, यो म्युजिक भिडियो जुन आज समर्पण भएको छ र यस समर्पणको जुन कामबाट परमेश्वरको महिमाको लागि धेरै ठुलो योगदान भएको होस्। र अन्तमा हाम्रो वरिष्ठ पत्रकार कुमार सिंह विष्टज्यू लगायत यो स्टुडियोमा पाल्नुहुने सबैलाई पनि धन्यवाद र हार्दिक बधाई दिन चाहन्छु, जसद्वारा परमेश्वरको ठुलो महिमा भएको होस्। जय मसीह, धन्यवाद।
अब हामी हाम्रो प्रशिका लामा बहिनीको पनि कुरा सुन्नेछौँ। तपाईँको केही अनुभव, गीत गाउँदाखेरि कस्तो अनुभव अनुभूति गर्नुभयो?
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। अनि यो मौका दिनुभएको लागि चाहिँ धन्यवाद। अनि मेबी फर्स्ट टाइम नै होला यो के अरे क्रिसमसको गीतमा पनि हाम्रो परमेश्वरको बौरीको कुराहरूदेखि लिएर बाँकीको अन्तराहरू जुन छ पछाडिको त्यसमा भएको। अनि साथै गीत रचना गर्नुहुने हाम्रो समर्पणज्यूलाई धन्यवाद। साथै मलाई मौका दिनुहुने नवीन साथी, उसको लागि पनि धन्यवाद। अनि यति नै होला। परमेश्वरलाई यो गीतले चाहिँ आज चाहिँ मानिसहरूमा चाहिँ सुसमाचारको काम गरोस्, यति नै भन्न चाहन्छु।
योभन्दा पहिला कुनै गीतमा आफ्नो आवाज दिनुभएको छ कि छैन अरू गीतमा?
योभन्दा अगाडि चाहिँ हामी चाहिँ ग्रुप सङ चाहिँ गरे, अनि यो डुएटमा चाहिँ फर्स्ट टाइम नै हो मेरो। त्यही।
ल धन्यवाद। अब हामी अन्त्यमा पास्टरज्यूलाई म अनुरोध गर्न चाहन्छु अन्तिम प्रार्थना गरेर आजको यो विमोचन अथवा समर्पण येशू जन्मको शुभकामना क्रिसमस म्युजिक भिडियो समर्पणको आजको अन्तिम अन्त गरिदिनु हुन म हजुरलाई अनुरोध गर्न चाहन्छु। तपाईँले प्रार्थना गरिदिनु भएपछि हामी अन्तिम गर्नेछौँ।
हुन्छ, हामी उठौँ है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। येशू जन्मको शुभकामना नामको जुन म्युजिक भिडियो तयार भएको छ, यी सबै कुरालाई समर्पणसहित परमेश्वरसँग आशिष सहायता माग्दै हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर पिता, हजुरलाई हृदयदेखि धन्यवाद। तपाईँले आफ्ना जन छोरा छोरीहरूलाई गीत सङ्गीतको माध्यमबाट तपाईँ परमेश्वरको राज्य विस्तारको लागि मानिसहरूको हृदयमा मुक्तिदाता येशू ख्रीष्टको सुसन्देश, येशू ख्रीष्टको जन्मको प्रभु एउटा महान कुराहरू प्रचार गर्नको लागि जुन माध्यमबाट आज यो म्युजिक भिडियो तयार भएको छ, तपाईँ प्रभुले आशिष दिनुहोस्। र यतिमै मात्र सीमित नभइकन यसभन्दा पनि अझ धेरै सुसमाचारीय सामग्रीहरू निर्माणको लागि तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई चाहिने ज्ञान, बुद्धि र दान वरदानले भरिपूर्ण बनाइदिनुहोस्। र जुन मिडियाको माध्यमबाट विश्वभर रहेका नेपालीहरू मानिसहरूको बीचमा तपाईँ मुक्तिदाता येशू ख्रीष्टको सन्देश पुर्याउनको लागि तपाईँ प्रभुले सहायता गर्नुहोस्। तपाईँ प्रभुले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँले नै तिमीहरूलाई सबै कुरामा शक्ति दिनुहुनेछ, ज्ञान बुद्धि दिनुहुनेछ। र तपाईँ प्रभुकै ज्ञान बुद्धि अगुवाई निर्देशनमाथि भरोसा गर्दै र आजको यस समय जुन येशू जन्मको शुभकामना म्युजिक भिडियोको आज विमोचन भएको छ र यसलाई आफ्नै प्रकारले हे परमेश्वर हजुरले वृद्धि गराउनुहोस् र हरेक हिमाल पहाड तराई लगायत संसारका कुना कुनामा प्रभु यस म्युजिक भिडियोको सन्देशद्वारा प्रभु सुसमाचार प्रचार भएको होस्। आशिष माग्दछौँ। हामीलाई प्रेम गर्नुहुने, ज्ञान बुद्धि दिनुहुने मुक्तिदाता येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, जय मसीह।
हुन्छ, यस पछाडि भाइ समर्पणले अथवा प्रोजेक्ट समर्पण टिमले हामी सबैको लागि खाजा तयार गर्नुभएको छ। हामी खाजामा भोजनमा सहभागी भएर हामी आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। र यो म्युजिक भिडियोलाई हामी उपहार अनलाइन टिभीमा पनि हेर्न सक्छौँ, होइन? होइन, ओके, मैले उहाँबाट अनुमति पाइसकेँ। त्यसकारण यो म्युजिक भिडियो एनसिसियुकेको अफिसियल पेजमा पनि अपलोड भइसकेको छ। त्यसै गरी उपहार अनलाइन टिभी को युट्युब च्यानलमा पनि तपाईँ यो म्युजिक भिडियोलाई हेर्न सक्नुहुनेछ। र कार्यक्रम हेरेर साथ दिनुभएको लागि सम्पूर्ण दर्शकहरूलाई र सहभागी सम्पूर्ण अतिथि र वरिष्ठ हाम्रो विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण सहभागीहरूलाई, हाम्रो पत्रकार साथीहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। जय मसीह।